अनि आजको मेरो वचन चाहिँ व्यवस्था 8:10-18 सम्मको छ। तपाईँहरूले खोल्नु पर्दैन, मैले तयार गरेर ल्याएको छु। अनि यहाँ यसरी भनिएको छ, जब तिमीहरू तृप्त हुन्जेल खाना पाउनेछौ तब तिमीहरूले दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विभिन्न विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमेश्वर परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र वृक्षहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खाहरूलाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। हाम्रा हातको शक्ति र बल नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पिता पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुभएछ, जो आजसम्म छँदैछ। आजको मेरो वचनको शीर्षक चाहिँ हो, सफलता असफलताभन्दा अझ खतरनाक हुन सक्छ। हामीले अहिले हेऱ्यौँ भने मानिसहरू असफलताको लागि निकै नै तयार हुन्छ। म यसमा हारेँ भने म के गर्ने हो, या म फेल भयो भने म के गर्छु होला भन्ने कुरामा हामी अलरेडी सोचिरहेको हुन्छ, सुरुमै हामीले सोचेर राखेको हुन्छ। तर जब हामी सफल हुन्छौँ हामी के गर्छौँ भन्ने कुरा हामीले कहिले तयारी गरेको हुँदैनौँ। अनि सबैभन्दा धेरै समस्या चाहिँ असफल हुँदा होइन, तर सफल हुँदाखेरि हामी आइरहेका हुन्छौँ। जब हामी कठिनाइमा हुन्छौँ, जब हामी गाह्रो परिस्थितिमा हुन्छौँ, तब हामी परमेश्वरलाई याद गरिरहेका हुन्छौँ, परमेश्वरमा प्रार्थना गरिरहेका हुन्छौँ, परमेश्वरसँग समय बिताइरहेका हुन्छौँ। तर जब हामी सफल हुन्छौँ, जब हामी राम्रो फेजबाट भएर गइरहेका हुन्छौँ, जब हामी प्रशस्ततामा भएर गइरहेका हुन्छौँ, तब त्यो समयमा चाहिँ हामीले परमेश्वरलाई बिर्सिरहेका हुन्छौँ, जसले हामीलाई यहाँ वचनमा भने जस्तै जसले हामीलाई धन सम्पत्ति कमाउने शक्ति दिनुभयो उहाँलाई नै हामीले बिर्सिरहेका हुन्छौँ। अनि आज मैले मेरो वचन चाहिँ यही भित्र लिएर आएको छु, सफलता र असफलता, सफलता भन्दा असफलता, असफलता भन्दा सफलता अझै खतरनाक छ भन्ने कुराबाट ल्याएको छु। र यसमा मैले 5वटा बुँदाहरू लिएर आएको छु। अनि म चाहन्छु तपाईँले यो बुँदाहरूलाई लेखेर राख्नुहोस्। अनि म योसँग विभिन्न मानिसहरूको इक्जाम्पल पनि दिनेछु, बाइबलबाट र बाहिरबाट पनि म तपाईँलाई यसको उदाहरणहरू दिनेछु, यसलाई पनि तपाईँले नोट गरेर राख्न सक्नुहुन्छ। अनि पहिलो बुँदाले भन्छ, सफलताले हामीलाई परमेश्वरलाई बिर्सन लगाउन सक्छ। व्यवस्था 8:11-14 यसरी भन्छ, सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देशबाट ल्याउनु हुने परमेश्वरलाई तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। यहाँ हामीले सुरुवातमा हेऱ्यौँ भने यहाँ भनेको छ सावधान बस या होसियार बस। होसियार बस, तिमीहरूका परमेश्वर परमप्रभु तिमीहरूका परमेश्वरलाई नबिर्स। हामीले याद गर्नुपर्ने सुरुवातमै भनेको छ सावधान बस।
किनकि वचनको अनुसार भनिएको छ कि जब सफलता आउँछ, ज्यादा धेरै सफलता आउँछ, हामीले परमेश्वरलाई बिर्सिन्छौँ। यो कसरी हुन्छ? यो चाहिँ कहिले पनि हामीले प्लान गरेर हुने होइन। हामीले म सफल भएर म परमेश्वरलाई बिर्सिन्छु भनेर हामीले प्लान गर्दैनौँ, तर यो चाहिँ अचानक हुने कुरा हो। अनि यो कसरी हुन्छ भन्दाखेरि चाहिँ जब हामी सफल हुन्छौँ, हामी केही कुरा बिजी हुन थाल्छौँ, हामी केही कुरामा प्राप्त गर्न थाल्छौँ, तर पहिलो कुरा हामीले के गर्छौँ भने हामीले प्रार्थना गर्ने समय कम हुँदै जान थाल्छ। हामीले पहिला 2 घन्टा प्रार्थना गर्दै थियौँ भने हामीले घटाएर त्यसलाई 1 घन्टामा राखौँला, 1 घन्टा गर्दै थियौँ भने त्यसलाई घटाएर आधा घन्टा गरौँला, या आधा घन्टा गर्दै थियौँ भने त्यसलाई 10 मिनटमा राखौँला। पहिलो कुरा त्यो घट्दै जान थाल्छ। अनि दोस्रो आराधना चाहिँ हाम्रो रुटिन बनिन्छ। रुटिन भनेको चाहिँ हामी स्कुल पढ्नेलाई थाहा हुन्छ, एउटै सब्जेक्ट हरेक हप्तै हुँदैन। हप्ताको कुनै दिन यो टाइममा, कुनै दिन अर्को दिन हुँदैन, फेरि अर्को दिन राखिन्छ। अर्कोको लास्ट पिरियडमा होला या बेलुका होला या बिहान होला, अलग अलग टाइममा या कुनै दिन त हुँदै हुँदैन। अनि धेरै समयमा जब हामी धेरै सफल हुन्छ, हाम्रो आराधना गर्ने समय पनि त्यही रुटिन बनिन्छ। कहिलेकाहीँ हामी बिहान गरौँला, कहिलेकाहीँ हामी बेलुका गरौँला, कहिले कुनै दिन हामी गर्दै नगरौँला, त्यो हुँदै जान्छ। अनि तेस्रो, हामी धन्यवादी हुनु चाहिँ हामीले धन्यवादी हुनै बिर्सिन्छौँ। हामी परमेश्वरसँग धन्यवादी हुनुपर्ने, जे धन सम्पत्तिको लागि, जे कामको लागि उहाँले हामीलाई दिनुभएको छ त्यसमाथि धन्यवाद हुनु नै हामी बिर्सिपठाउँछौँ। अनि चौथो चाहिँ हाम्रो परमेश्वरसँगको भरोसा जे पनि छ, परमेश्वरमाथि भरोसा गर्ने त्यो हामीले बदल्न थाल्छौँ। हामीले परमेश्वरको बदली हामी सामानलाई भरोसा गर्न थाल्छौँ। हामी परमेश्वरभन्दा हामी मानिसमाथि भरोसा गर्न थाल्छौँ। या परमेश्वरको बदली हामी हाम्रो कामको जो ठुलो छ, ठुलो हेडहरू छ, उनीहरूलाई हामी भरोसा गर्न थाल्छौँ। हामीले बाइबलमा हेऱ्यौँ भने पनि जब इजरायलीहरू भोकाउँथे, जब इजरायलीहरू त्यो मरुभूमिमा हिँड्दै थिए र उनीहरू भोकाउँथे, तब तिनीहरूले परमेश्वरलाई पुकार्थे, परमेश्वरलाई याद गर्थे। तर जब उनीहरू कनान देशमा पुगे या जब उनीहरूले प्रशस्तता पाउन थाले, तब उनीहरूले परमेश्वरलाई बिर्सन थाले। अनि यो अहिलेको समयमा मात्र हुने कुरा होइन, तर यो पहिलादेखि नै भइरहेको कुरा हो। जब हामीमा प्रशस्तता आउन थाल्छ, हामीले परमेश्वरलाई बिर्सन थाल्छौँ। हामी जब साधनलाई हेर्नु थाल्छौँ, हामी स्रोतलाई बिर्सन थाल्छौँ। अनि बाइबलमा पनि यही नै छ। अनि अर्को हामीले बाइबलबाट एउटा उदाहरण हेऱ्यौँ भने हामीले राजा सोलोमनलाई लिन सक्छौँ। राजा सोलोमन सबभन्दा बुद्धिमानी, सबभन्दा ज्ञानी, बुद्धि मात्र भएको होइन तर बुद्धिसँग ज्ञान पनि भएको व्यक्ति। अहिलेको मानिसलाई अहिलेको समयमा हेऱ्यौँ भने एउटा साइन्टिस्ट, तर सबभन्दा ज्ञानी भएको साइन्टिस्ट, विजडम भएको साइन्टिस्ट, सबभन्दा धेरै ज्ञान भएको साइन्टिस्ट भनेर हामी यसलाई लियौँ। उहाँ त्यस्तो व्यक्ति जसले परमेश्वरलाई ज्ञान माग्नुभयो, उहाँले ज्ञान प्राप्त गर्नुभयो। तर जब उहाँसँग ज्ञान आयो त उहाँले परमेश्वरलाई बिर्सिन थाल्नुभयो र परमेश्वर बदली उहाँले मानिसहरूमाथि भरोसा राख्न थाल्नुभयो, अरू चिज सामानमाथि उहाँले भरोसा राख्न थाल्नुभयो। जसले उहाँलाई ज्ञान दिएर त्यो सबै राज्यहरू लिनु सक्ने बनाउनु भयो, उहाँले उहाँलाई बिर्सिनु भयो र उहाँको हामीले कथा पढेका छौँ। र अब दोस्रो बुँदा, सफलताले घमण्ड जन्माउन सक्छ। यसको लागि हामीले हेऱ्यौँ भने व्यवस्था 8:17 यसरी भनिएको छ, हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौँला। सफलतासँग सबभन्दा पहिलो आउने चिज चाहिँ र सबभन्दा खतरनाक आउने चिज चाहिँ घमण्ड हो। जब हामी सफल हुन्छौँ, हामीभित्र घमण्ड आउन थाल्छ। मैले गरेँ, जब मान्छेले चाहिँ मैले गरेँ भन्न थाल्छ या मैले गरेको या मेरो भन्न थाल्छ, तब चाहिँ सबभन्दा ठुलो खतरनाक र सबभन्दा ठुलो सफलताको खतरनाक चिज चाहिँ त्यो त्यहाँबाट आउन सक्छ। अनि यो कुनै नयाँ चिज होइन, यो कमन, धेरै कमन चिज हो। मैले एउटा इन्टरभ्यूमा हेर्दै थिएँ, त्यहाँ भनेको छ जब मान्छेलाई प्रख्यात हुनु मन लाग्छ, उसले मान्छेसँग बोल्नु खोज्छ, मान्छेसँग इन्टरेक्सन गर्छ, मान्छेसँग जिस्किन्छ, मान्छेसँग फोटो खिच्छ। तर जब त्यो मान्छे प्रख्यात भइसक्छ तब उसले आफ्नो छेउछाउमा बडीगार्ड राखेर फोटो खिच्नुदेखि त्यो मान्छेहरूदेखि डिस्टेन्स राख्नु थाल्छ र बडीगार्डहरूले रोकिदिन्छ मान्छे आउनुदेखि। अनि फेरि अर्को जग्गामा यसरी भनिएको छ, जब तपाईँ फेमस हुनुको लागि तपाईँले जे पनि भन्नु सक्छ, तपाईँ प्रख्यात हुनुको लागि तपाईँले जे पनि बोल्नु सक्नुहुन्छ, तर जब तपाईँ प्रख्यात भइसक्नुहुन्छ तब तपाईँ केही पनि बोल्नु सक्नुहुन्न। अनि घमण्ड चाहिँ यसरी आउँछ। सुरुमा हामी प्रख्यात हुनुको लागि त्यही मान्छेसँग हामी जिस्किन्छौँ, हामी बोल्छौँ, हामी निकै चिजहरू गर्छौँ, त्यही मानिसहरूको लागि भिडियोहरू बनाउँछौँ, सबै कुरा गर्छौँ। तर जब हामी प्रख्यात हुन्छौँ तब हामी त्यो मान्छेसँग बोल्नै बिर्सिन्छौँ, या त्यो मान्छेसँग बोल्नुको लागि बिचमा अर्को मान्छेलाई राख्छौँ या बडीगार्डलाई राख्छौँ। अनि घमण्ड यसरी आउँछ। घमण्डले एउटा चिज सबभन्दा नराम्रो गर्ने चिज चाहिँ यसले हाम्रो ध्यान परमेश्वरबाट हटाएर हामीभित्र ल्याउँछ। बाइबलमा पनि यसको धेरै नै उदाहरणहरू छ, तर म एकजनाको उदाहरण मलाई मनपर्ने र म उदाहरण दिन्छु। जब हामी आफूले आफूलाई ठुलो मान्नु थाल्छौँ, जब यो मैले गरेको, मैले पाएको, मैले कमाएको भन्नु थाल्छौँ, तब चाहिँ घमण्ड उत्पन्न हुन्छ। जब घमण्ड उत्पन्न हुन्छ तब हामीले पाएको त्यो सफलता केही कामको रहँदैन। अनि तेस्रो बुँदा चाहिँ सफलताले हाम्रो भरोसा बदल्न सक्छ। व्यवस्था 8:18 यसरी भन्छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पिता पुर्खासित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। परमप्रभु आफ्ना परमेश्वरलाई सम्झ, किनकि धन कमाउने सामर्थ्य उहाँले नै दिनुहुन्छ। हामीले ध्यान दिनुपर्ने चिज चाहिँ यो वचनमा भनेको जस्तै हामीले हाम्रो हरेक परिस्थितिमा हामीले परमेश्वरलाई सम्झाउनुपर्छ, हामीले परमेश्वरमाथि नै भरोसा राख्नुपर्छ। हामीले अरू मानिसहरूबाट काम पाएका हौँ, तर त्यो काम दिनु पठाउनु हुने पनि परमेश्वर नै हुनुहुन्छ। अनि यसको खतरा कहिले सुरु हुन्छ भन्ने कुरा है, हामीले कहिले चाहिँ परमेश्वरबाट भरोसा हटाउन थाल्छौँ भन्ने चाहिँ यसको चाहिँ चारवटा कारण छ। पहिलो, जब हामी परमेश्वरभन्दा धनमा भरोसा राख्न थाल्छौँ। जब हामी परमेश्वरभन्दा धनमा भरोसा राख्न थाल्छौँ तब हामीले परमेश्वरबाट भरोसा गुमाउँछौँ। अनि हाम्रो परमेश्वरबाट त्यो भरोसा बदलिएर अरूतिर जान थाल्छ या त्यो धनमाथि जान थाल्छ। दोस्रो, परमेश्वरभन्दा पदमा भरोसा राख्न थाल्छौँ। जब हामी हाम्रो पदमा, हाम्रो पोस्टमा, हाम्रो गर्दै गरेको काममा हामी भरोसा राख्न थाल्छौँ तब हामी परमेश्वरबाट भरोसा गुमाउन थाल्छौँ। तेस्रो, प्रभाव। जब हामी प्रभावमा भरोसा राख्न थाल्छौँ, अरूको प्रभावमा, अहिलेको समयमा हामीले हेऱ्यौँ भने इन्फ्लुएन्सरहरू भन्छ है, विभिन्न इन्टरनेटको भिडियोहरू या न्युजहरू, जब हामी तिनीहरूको प्रभावमा पर्न थाल्छौँ, तिनीहरूमाथि भरोसा गर्न थाल्छौँ, तब चाहिँ हामी परमेश्वरबाट भरोसा गुमाउन थाल्छौँ। अनि चौथो चाहिँ आफ्नो एबिलिटी, आफ्नो क्षमतामा जब हामी भरोसा राख्न थाल्छौँ, हामी परमेश्वरबाट भरोसा गुमाउन थाल्छौँ।
हामीले बाइबलको उदाहरणमा हेऱ्यौँ भने न्यायकर्ताको पुस्तकमा एकजना सबभन्दा बलियो व्यक्ति हुनुहुन्छ। नाम कसलाई थाहा छ?
सिम्सोन।
सिम्सोन। सिम्सोन सबभन्दा शक्तिशाली व्यक्ति, तर उहाँको शक्ति भए भए पनि जसले उहाँलाई शक्ति दिनुभयो उहाँलाई बिर्सेर उहाँले अरू व्यक्तिमाथि भरोसा राख्न थाल्नुभयो। अनि यसको कारण उहाँले आफ्नो शक्ति गुमाउनु भयो, उहाँले आफ्नो प्राण गुमाउनु भयो। अनि हामीले अझै पढ्दै गयौँ भने उहाँले आफ्नो आँखा गुमाउनु भयो। अनि जब हामी हाम्रो भरोसा परमेश्वरबाट गुमाउन थाल्छौँ, सबभन्दा पहिलो कुरा हामीले हाम्रो आफूलाई नै गुमाउन थाल्छौँ। अर्को उदाहरणमा, जो बाहिरको उदाहरण हो, अहिलेको नयाँहरूले नचिन्ला तर पहिलाकोहरूले चिन्ने व्यक्ति है, तपाईँले चिन्नुहुन्छ अरे भन्नुहोस् है, को होला?
Mike Tyson.
Mike Tyson. संसारको एकजना सबभन्दा फेमस बक्सर। बक्सर भनेपछि हाता हात हान्ने मान्छे है, लु यतिकैले बुझ्नुहोस्। सबभन्दा फेमस बक्सर जसले चाहिँ एउटा सानो उमेरमै, कम उमेरमै, सानो पनि होइन तर कम उमेरमै पैसादेखि लिएर आफ्नो फेमहरू, फेमलाई के भन्छ, आफ्नो मानहरू सबै उहाँले सानो उमेरदेखि नै उहाँले पाउँदै जानुभएको।
मान।
तर उहाँले भन्नुहुन्छ है, उहाँले त यहाँको जस्तो 1000 2000 कमाउने मान्छे होइन है, मिलियनमा कमाउने, एउटा कम उमेरदेखि नै मिलियनमा कमाउने व्यक्ति। तर उहाँको हामीले कथालाई पढ्दै गयौँ र उहाँको विभिन्न इन्टरभ्यूहरूलाई हेर्दै गयौँ भने उहाँले भन्नुहुन्छ उहाँको मानहरू, उहाँको सफलताहरू, उहाँको पैसाहरू सुरुमा काम लाग्यो तर पछि केही पनि काम लागेन। जब उहाँको विभिन्न केसहरू स्टार्ट भयो, विभिन्न डाउनफलहरू आउनु थाल्यो, तब उहाँले भन्नुभयो यो सबै केही पनि मूल्यको छैन रहेछ भनेर उहाँले हरेक इन्टरभ्यूमा उहाँले भन्नुहुन्छ। अनि उहाँको जीवनबाट हामीले यो कुरा बुझ्न सक्छौँ भन्दा भने चाहिँ वरदानभन्दा वरदान दिने परमेश्वरलाई हामीले सम्झाउनुपर्छ या भरोसा गर्नुपर्छ। यो चाहिँ सबभन्दा मुख्य कुरा हो। हामी कहिले हाम्रो वरदानमा भरोसा गरिरहेका हुन्छौँ होला, तर हामीले हाम्रो वरदान होइन, हाम्रो वरदान दिने परमेश्वरमा भरोसा राख्नुपर्छ। हामीले पहिला वचनहरूमा सुनेका छौँ, हामीले सर्भिसलाई होइन तर हामीले स्रोतलाई हेरौँ, हामीले साधनलाई होइन तर हामीले त्यो साधन आउने स्रोतलाई चाहिँ हामीले पक्र्यौँ भने हामीसँग त्यो साधन पनि आउँछ। अनि साधन मात्र होइन तर जहिलेको लागि आउँछ, सधैँको लागि त्यो साधन आउँछ। तर हामी साधनलाई पक्र्यौँ भने त्यो केही समयको लागि मात्र हुन्छ, अनि जब सकिन्छ खत्तम भयो। तर जब हामी स्रोतलाई नै समात्छौँ तब यहाँ सक्यो भने पनि अझै आउँदै जान थाल्छ। अनि चौथो चाहिँ असफलता परमेश्वरको कक्षा कोठा हो। हामीले धेरै समयमा सोच्छौँ असफल, म असफल भएँ, म यसमा हारेँ, म यस्तो भएँ, तर यी असफलता चाहिँ परमेश्वरको कक्षा कोठा हो। यहाँ चाहिँ परमेश्वरले हामीलाई सिकाउनु खोज्नुहुँदैछ। हामीले एउटा कुरा बुझ्नुपर्ने चाहिँ असफलता जहिले पनि हाम्रो शत्रु होइन। हामी हारेको चाहिँ जहिले पनि असफल होइन। यदि हामीले असफलमा गऱ्यौँ भने यो हप्ता मेरो पासपोर्टको पाँचौँ एटेम्प पनि फेल भए, अब फाइनल एटेम्प छ, अब अलिक टाइम दिन्छु, एक दुई हप्तापछि गर्छु भनेर सोचेको छु। तर यो हप्ता मेरो पासपोर्टको पाँचौँ एटेम्प पनि फेल भए, तर त्यसको मतलब मेरो पासपोर्ट बनिँदै बनिँदैन पनि भनेको होइन। यो हप्ता मेरो लाइसेन्स पनि को सर्भर डाउन भएर त्यो पनि अड्क्यो, तर यसको मतलब मेरो लाइसेन्स बनिँदै बनिँदैन पनि भनेको होइन। कहिलेकाहीँ असफल हुनु जरुरी छ।
आमेन।
जबसम्म हामी असफल हुँदैनौँ, हामीले परमेश्वर कस्तो महान हुनुहुन्छ हामीले त थाहै पाउँदैनौँ। हामीले यत्तिकै नै बिना कामै काम पाइरहेका छौँ भने त्यो त्यसलाई हामीले परमेश्वरलाई यादै गर्दैनौँ। तर हामी मेहनत गर्दैछौँ, परमेश्वरलाई प्रार्थना गर्दैछौँ, आफूले मेहनत साथ परमेश्वरसँगमा भरोसा गर्दैछौँ भने जब हामी चाहेको चिज पाउँछौँ नि, तब चाहिँ हामीले परमेश्वरमाथि भरोसा गर्न थाल्छौँ र हामी असफल हुनु जरुरी छ। व्यवस्था 8:2 यसरी भन्छ, तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरि उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। परमेश्वरले इजरायलीहरूलाई 40 वर्ष मरुभूमिमा घुमाउनु भएको चाहिँ त्यो त्यत्तिकै घुमाउनु भएको होइन, त्यो चाहिँ उनीहरूको लागि परीक्षा थियो। या कनान देशमा जानुको लागि उनीहरूको लागि एउटा परीक्षा र प्रिपरेसन थियो। हामीले कहिलेकाहीँ हेऱ्यौँ भने सफलताभन्दा असफलताले अझ बढी हामीलाई सिकाउँछ। अनि हामीले बाइबलको उदाहरणमा हेऱ्यौँ भने पहिलो उदाहरण मोसा। हामीले मोसाको कथा सुनेका छौँ, जसले इजरायलीहरूलाई मरुभूमिबाट 40 वर्षसम्म डोर्याएर लगे। उहाँ पनि निकै असफल व्यक्ति हामीले हेऱ्यौँ भने उहाँ पलिस्तीहरू होइन मिश्रीहरूसँग हुर्किनु भयो, तर उहाँले आफ्नै जातकोलाई बचाउने हुँदाखेरि उहाँले त्यहाँबाट छुट्टिनु भयो। उहाँ एउटा असफल त्यहाँ हुनुभयो। राजघरानामा हुर्किनु भएको व्यक्ति एउटा गोठाला हुनुभयो, त्यो पनि एउटा असफलतै थियो उहाँको लागि। उहाँ मजाले बोल्नु नसक्ने व्यक्ति, त्यो पनि उहाँको लागि असफलतै थियो। तर परमेश्वरले उहाँको असफलतालाई चलाएर इजरायलीलाई त्यहाँबाट निकाल्नुभयो। दोस्रो पत्रुस, हामी नयाँ करारमा हेऱ्यौँ भने जसले परमेश्वरलाई 3 पल्ट इन्कार गरे, त्यो पनि उहाँको लागि असफलता थियो। तर पनि परमेश्वरले उहाँलाई चलाउनु भयो र एक महान अगुवा बनाउनु भयो। अनि अस्ति हामीले एउटा एकजनाको उदाहरण सुनेको थियौँ। हामीले एकजना को उदाहरण दिनुभएको थियो, को?
Abraham Lincoln.
Abraham Lincoln. हामीले सुन्यौँ भने उहाँ 16 चोटि एउटा प्रेसिडेन्टको पोस्टदेखि जानुदेखि उहाँ हार्नुभयो 16 चोटि। मेरो त 5 चोटि मात्र हो, उहाँको त 16 चोटि, मेरो त कम्ती छ, उहाँ त 16 चोटि हार्नुभयो। अलि 16मा गर्ने भने त हरेक 5 सालमा चेन्ज हुन्छ। अब 16मा 5 अहिले हिसाब नगरौँ, तर उहाँ त्यतिचोटि फेल हुनुभएको व्यक्ति। तर पछि उहाँले आफ्नो त्यो असफलता भए भन्दैमा उहाँले छोड्नु भएन। उहाँको लागि त्यो असफलता चाहिँ एउटा सिख थियो, एउटा शिक्षा थियो। अनि उहाँ त्यो अन्तिम गन्तव्यसम्म पुगेर छाड्नुभयो र उहाँ अमेरिकाको 16औं प्रेसिडेन्ट हुनुभयो। अर्को व्यक्ति, यो चाहिँ हाम्रो स्कुल पढ्नेहरूले जानेन भने यो चाहिँ अब समस्या हो। को हो?
Thomas Alva Edison.
Thomas Albert Edison. उहाँले के बनाउनु भयो? बल्ब। हामीले पढेको छौँ है, उहाँले 999 चोटि उहाँ हार्नुभयो, उहाँको प्रोजेक्ट काम गरेन, एउटा बल्ब बनिएन, तर हजारौँ चोटिमा उहाँले बनाउनु भयो। अनि जुनको लाइट अहिले पनि चलिरहेको छ। अनि हामीले हेऱ्यौँ भने 999 चोटि हार्नु भनेको कमचोटि हार्नु होइन है। हुनसक्छ यो एउटा भनाइ मात्र होला, 999 चोटि हार्नुभयो एकचोटि जित्नुभयो भन्ने कुरा, तर एकचोटिमा पनि उहाँले बनाउनु भएको होइन, उहाँले निकैचोटि हार्नुभयो। हामीले त्यो 100 भोल्टको एउटा लाइटलाई हेऱ्यौँ भने धेरै बल्यो भने त्यो पड्किनु सक्छ कोही कोही बेला। अब त्यो समयमा त्यस्तो खालको सिसा थियो भन्ने कुरा थिएन होला, अलिक पातलो सिसा थियो होला, अलिकति बल्दै पड्किने सिसा थियो होला, या लाइटको बिजुलीसँग केही नमिलिरहेको होला, सर्ट सर्किट भइदियो होला। तर पनि उहाँले हार खानु भएन र उहाँले बनाएरै छोड्नु भयो। उहाँले सोच्नु भएको कुरा उहाँले बनाउनु भयो। अनि यही कुरा चाहिँ हो, असफलता चाहिँ जहिले पनि नराम्रो होइन, तर यो चाहिँ हाम्रो लागि एउटा शिक्षा हो। हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले असफलतामा मात्रै थाहा पाउँछौँ। जब हामी सफल हुन्छौँ तब हामीले के गर्नुपर्छ मात्र बुझिरहेका हुन्छौँ। तर जब हामी असफल हुन्छौँ तब हामीले के गर्नु हुँदैन र के गर्नुपर्छ चाहिँ हामीले त्यति बेला बुझ्छौँ। असफलताले चाहिँ हामीलाई पहिलो चिज गर्ने, असफलताले चाहिँ हामीलाई नम्र बनाउँछ। अनि दोस्रो चाहिँ यसले हामीलाई सिकाउँछ र भविष्यको सफलताको लागि तयार गर्छ। असफलताले चाहिँ यो तिनवटा चिज चाहिँ हाम्रो जीवनमा गरिरहेको हुन्छ। यदि यसको इक्जाम्पलमा दिउँ भने म मेरो पासपोर्टमै दिन्छु। म पहिलोचोटि गएँ, मेरो पुरानो पासपोर्ट निस्क्यो, म पुरानो पासपोर्ट लिएर गएँ, म पहिलोचोटि फेल भएपछि है। त्यहाँदेखि दोस्रोचोटिमा म मेरो पुरानो पासपोर्ट लिएर गएँ, त्यहाँ नाम गलत थियो, त्यहाँदेखि मैले नाम बनाएँ गएँ। त्यसपछि मलाई उताबाट भने न्युज पेपरमा निकालेर ल्याऊ। चौथोचोटिमा म न्युज पेपरमा निकालेर गएँ, फेरि म न्युज पेपर निकालेर गएँ, उनीहरूले भने न्युज पेपरको फर्मेट गलत भयो, अर्को न्युज पेपर लिएर आऊ। पाँचौँचोटि यो हप्ता म न्युज पेपर र सबै लिएर गएँ, तर मलाई अम्मीको दुइटा डकुमेन्ट्स मागेँ, मसँग एउटा मात्र थियो। अब यो पालि जाँदाखेरि मलाई थाहा भयो अब अम्मीको दुइटा डकुमेन्ट चाहिने रहेछ, म पापाको पनि दुइटा डकुमेन्ट बोकेर जान्छु, अरू जो जोको चाहियो म सबको बोकेर जान्छु। तर असफल भएको भए नभएको भए यो थाहा हुँदैन थियो यति धेरै डकुमेन्ट चाहिन्छ भनेर। पापाले भन्नुहुँदै थियो यसको कारणले, यो पासपोर्टको कामको कारणले मैले कम्प्युटरमा विभिन्न डकुमेन्ट्सहरूको कामहरू गर्नु सिकेँ। पहिला पहिला म मेरो र अम्मी बाबाको मात्र आधार कार्डको पिभिसीहरू बनाउँथेँ, तर मैले यो वर्ष हेरेँ भने मैले कालिम्पोङमा सबैजनाको आधार कार्डहरू पिभिसीमा बनाइदिएँ। पहिला पहिला र यो मैले हेरेँ भने मैले भोटर्स कार्डमा के चाहिन्छ, यो चाहिन्छ, ऊ त्यो चाहिन्छ मलाई थाहा छैन। म किनकि मैले ठ्याक्कै हेरेँ भने 10 वर्ष क्लास 10सम्म त म नेपालै पढेको हो, मलाई इन्डियाको त्यस्तो आइडिया छैन के के चाहिन्छ, के सर्टिफिकेट चाहिन्छ, के जेनरल ओबिसी सर्टिफिकेट, के निकै सर्टिफिकेट छ मलाई थाहा छैन। तर मैले यो पासपोर्टको काम गर्दै गर्दाखेरि, यो लाइसेन्सको काम गर्दै गर्दाखेरि, भोटर्स कार्डको काम गर्दै गर्दाखेरि मैले विभिन्न कुराहरू सिक्दै जान थालेँ। विभिन्न आफ्नो नबने पनि मैले अरूको कसरी बनाउन सक्छु त्यो मैले सिक्दै जान थालेँ। अनि असफलताले चाहिँ यो सिकाउँछ। एउटा चिज सफलता, असफलले हामीलाई असफल मात्र हुन सिकाउँदैन, तर असफलले चाहिँ हामीलाई सफल कसरी हुने र सफलसँग अरू कुरा के के जोडिँदै जान थाल्छ, के के कनेक्ट हुँदै जान थाल्छ त्यो सिकाउन थाल्छ। अनि यसले हामीलाई भविष्यको लागि तयार गर्छ। र पाँचौँ बुँदा र अन्तिम बुँदा, सबैभन्दा ठुलो सफलता के हो? सबैभन्दा ठुलो सफलता चाहिँ विश्वासयोग्य हुनु हो। व्यवस्था 10:12 यसरी भन्छ है, यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गहरूमा हिँड, उहाँलाई प्रेम गर र आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरका सेवा गर। संसारको लागि सफलता के हो? हामीले त्यसलाई हेऱ्यौँ भने संसारको लागि सफलता चाहिँ धन सम्पत्ति कमाउनु, प्रतिष्ठा कमाउनु, लोकप्रियता कमाउनु, प्रभाव दिने बनिनु अनि उपलब्धि हुने हुनु, यो चाहिँ संसारको लागि सफल हुनु हो। तर परमेश्वरको लागि चाहिँ के हो त? चाहिँ विश्वासयोग्य हुनु। यति धेरै होइन, तर एउटा कुरा विश्वासयोग्य हुनु। हामीले निकै ठाउँमा बाइबलमा पढ्यौँ भने त्यहाँ भनिएको छ है, परमेश्वरले बलिदानभन्दा आज्ञाकारी रुचाउनुहुन्छ। हामी परमेश्वरसँग विश्वासयोग्य हुनु जरुरी छ, इमान्दार हुनु जरुरी छ, आज्ञा पालन गर्नु जरुरी छ।
परमेश्वरले चाहिँ सफलतालाई चाहिँ यो पाँचवटा कुराबाट होइन, तर अरू चिजबाट उहाँले नाप्नुहुन्छ। उहाँले त्यसलाई विश्वासयोग्यताबाट नाप्नुहुन्छ, इमान्दारिताबाट नाप्नुहुन्छ, नम्रताबाट नाप्नुहुन्छ, आज्ञाकारिताबाट नाप्नुहुन्छ, अनि धैर्यताबाट नाप्नुहुन्छ। जब हामीसँग यो पाँचवटा चिज हुन्छ तब हामी परमेश्वरको लागि सफल हुन्छौँ। धेरै मानिसले चाहिँ धनहरू कमाएका छन्, तर उनीहरूले शक्ति गुमाएका छन्। यो रिसेन्ट हप्ताहरूमा मैले एक दुईवटा न्युजहरूमा देखेको, एकजना सिङ्गर, मैले नाम बिर्सेँ, हेलिकप्टर क्र्यासमा मर्नुभयो। सिङ्गर भन्दा नि ऱ्यापर टाइपको, तर उहाँ हेलिकप्टर क्र्यासमा मर्नुभयो। एउटा हेलिकप्टर किन्नु सक्ने व्यक्ति भनेपछि त कति धनी होला है, तर पनि उहाँ त्यही हेलिकप्टरको क्र्यासमै मर्नुभयो, उहाँकै हेलिकप्टरमा मर्नुभयो। कहिलेकाहीँ हाम्रो धन सम्पत्तिले केही पनि गर्न सक्दैन। हामीले धन सम्पत्ति पाउँछौँ होला, तर शक्ति गुमाइपठाउँछौँ। धेरैले अरूलाई प्रभाव दिनु सक्छ होला, धेरैले अरूलाई इन्फ्लुएन्स गर्नु सक्छ होला, तर आफ्नो चरित्र चाहिँ के गर्ने, उनीहरूको आफ्नो चरित्र बिग्रिरहेको होला।
Oliver Tree.
Oliver tree, या धेरैले अरूलाई प्रभाव दिइरहेका छन् तर आफ्नो चरित्र गुमाइरहेका छन्। अरूलाई प्रभाव दिने चक्करमा उनीहरूले नाना थरी बोलिरहेका छन्, तर त्यसको कारणले उनीहरूको चरित्र बिग्रिरहेको छ, उनीहरू त्यसको कारणले जेल गइरहेका छन्। अघि मैले भनेको जस्तै मान्छेले प्रख्यात हुने जे पनि भन्नु सक्छ, जे बोलेर पनि प्रख्यात हुन सक्छ, तर प्रख्यात भएपछि केही पनि बोल्नु सक्दैन। प्रख्यात भएपछि उसले के गलत बोल्यो भने त्यही कुरा उसले पहिला भनेको हो, मतलब छैन, तर जब प्रख्यात भएर भन्छ तब ऊ फस्नु थाल्छ। धेरैले सार्वजनिक रूपमा सफलता पाए तर आत्मिक रूपमा असफल भए। धेरै समयमा हामी भाविक रूपहरूमा, भौतिक रूपहरूमा सफल हुन्छौँ, तर हामीले हाम्रो आत्मिक सफलता चाहिँ गुमाइपठाउँछौँ। बाइबलमा निकै उदाहरणहरू छन् जसले चाहिँ निकै सफल भयो, चाहेको उनीहरूको के भन्छ हैसियतभन्दा निकै सफल भए, तर उनीहरूले आफ्नो परमेश्वरसँगको विश्वास गुमाएनन्। सबभन्दा पहिलो योसेफ, हामीले कथा सुनेका छौँ, पुरानो करारको योसेफ। उसको विश्वास जतिको त्यो खाल्टोमा छिर्दाखेरि थियो, जब उसको दाजुभाइहरूले उहाँलाई खाल्टोमा हाले अनि बेचे, जतिको विश्वास त्यहाँ थियो, उहाँले जब इजरायलीहरूको मिश्र देशको त्यो पद पाउनुभयो, ठुलो पद पाउनुभयो, तब पनि उहाँको विश्वास त्यति नै थियो। उहाँको विश्वास झरेन, या अझै बढ्दै गयो। अर्को एक्जाम्पल चाहिँ दानियल, जो एक दास भएर आफ्नो देशबाट अर्को देशमा पठाइएका व्यक्ति। उहाँको हामीले कथा निकै पढेका छौँ, दानियलको पुस्तकमा हामीले पढेका छौँ। उहाँले पहिला पनि इजरायलपट्टि फर्केर प्रार्थना गर्नुहुन्थ्यो, 3 घन्टा प्रार्थना गर्नुहुन्थ्यो। अनि जब उहाँले एउटा महलमा राजदरबारमा पोजिसन पाउनुभयो, तब पनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। जतिको विश्वास उहाँको सुरुमा बेबिलोनमा आउँदाखेरि थियो, त्यति नै विश्वास उहाँको जब सिंहको खोरमा फालियो तब पनि उहाँको विश्वास त्यति नै थियो। उहाँको विश्वास कहिले पनि झरेन। उहाँले पद पाउनुभयो भन्दैमा उहाँको विश्वास कहिले पनि झरेन या कहिले पनि गिरेन। अब यो भयो बाइबलबाट। हामीले बाइबल बाहिरबाट अहिलेको सांसारिक कुरामा हेऱ्यौँ भने एकजना व्यक्ति, महान व्यक्ति को हुनुहुन्छ?
Nelson Mandela.
Nelson Mandela. हामीले निकै कथाहरू सुनेका छौँ, हामीले सानोमा पढेका छौँ। 27 वर्ष एउटा जेलमा बस्ने व्यक्ति। तर पनि उहाँले कहिले पनि तितोपन, परमेश्वरसँग तितोपन राख्नु भएन। 27 वर्ष जेलमा रहँदा पनि उहाँले कहिले पनि तितोपन बोक्नु भएन। र उहाँले जे कुराको लागि लडाइँ गर्नुहुँदै थियो, उहाँ असफल भए पनि उहाँले त्यसको लागि लडिराख्नुभयो र उहाँ जित्नुभयो। कहिलेकाहीँ एकचोटि असफल हुँदैमा केही पनि हुँदैन, दुईचोटि असफल हुँदा केही पनि हुँदैन। तर त्यो असफलबाट भयो भन्दैमा छोड्ने होइन, तर त्यो असफलबाट सिक्नु चाहिँ जरुरी छ। अर्को व्यक्ति, यो व्यक्ति हामीले चिनिरहेको व्यक्ति को होला?
Billy Graham.
Billy Graham. सबभन्दा प्रभाव दिने, इङ्ग्लिसमा चाहिँ के भन्छ, मोस्ट इन्फ्लुएन्सियल क्रिस्चियन लिडर, सबभन्दा धेरै ज्यादा प्रभाव गर्ने एकजना क्रिस्चियन अगुवा, जसले स्पिचहरू अगाडि करोडौँको अगाडि उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो, परमेश्वरको बारेमा भन्नुहुन्थ्यो, वचन बोल्नुहुन्थ्यो। अहिले पनि इन्टरनेटमा हेऱ्यौँ भने हामीले निकै भेट्छौँ। हामीले इन्टरनेटमा हेऱ्यौँ भने त्यो इन्टरनेटमा मात्र होइन, हामीले रिल्सहरूतिर हेऱ्यौँ भने पनि उहाँको विभिन्न बोलेको त्यो क्लिप्सहरूलाई होला संसारिक चलाएको छ, तर त्यो क्लिपहरूलाई चलाएको छ। यसले एउटा इसाईलाई मात्र होइन तर अइसाईलाई पनि प्रभाव पारेको छ। तर उहाँ त्यस्तो फेमस, सबभन्दा इन्फ्लुएन्सियल, सबभन्दा मान भएको, प्रतिष्ठा भएको व्यक्ति भएर पनि उहाँको विश्वास कहिले पनि घटेन। उहाँले त्यसको लागि उहाँले आफूले आफूलाई कहिले पनि भन्नु भएन, मैले गरेको भन्नु भएन, मैले बोलेको भन्नु भएन, परमेश्वरले मद्वारा बोल्नुभयो भन्नुभयो। अनि आज हामीले त्यही गर्नु जरुरी छ। मैले यो काम पाएँ होइन, तर परमेश्वरले मलाई यो काम दिनुभयो। परमेश्वरले आशिष दिनुभएपछि पनि उहाँप्रति विश्वास योग्य रहनु नै जीवनको सबैभन्दा ठुलो सफलता हो। अङ्ग्रेजीमा एउटा भनाइ छ है, यसरी भन्छ, Prosperity tests the heart just as much as adversity. प्रशस्तताले तपाईँको हृदयलाई त्यति नै जाँच्छ जति एउटा गरिबीले गर्छ। अनि आज म अन्तमा यही भनेर सिध्याउँछु, परमेश्वरले इजरायलीहरूलाई पनि पहिला नै चेतावना दिइसक्नु भएको थियो कि जब उनीहरू कनानमा जान्छन् त्यहाँको कुराले उनीहरू लोभिनु सक्छ, उनीहरूले परमेश्वरलाई बिर्सिनु सक्छ भनेर उहाँले 40 वर्ष उनीहरूलाई मरुभूमिमा घुमाएर उनीहरूलाई परीक्षा लिनुभयो, उनीहरूलाई शिक्षा दिनुभयो। र महान महान अगुवाहरू उहाँले त्यो अर्को जेनेरेसनबाट उहाँले निकाल्नुभयो, अर्को पुस्ताबाट उहाँले निकाल्नुभयो। असफलता एउटा परीक्षा हुन्छ हाम्रो लागि, असफलता एउटा परीक्षा हो, तर सफलता पनि त्यत्तिकैको नै परीक्षा हो। सफलताले बुझ्छ, असफलले हामीलाई यो सोध्छ कि तिमी परमेश्वरलाई अझै पनि भरोसा गर्छौ भनेर हामीलाई असफलले सोध्छ। तर सफलले चाहिँ हामीलाई तिमीलाई परमेश्वर किन चाहियो भनेर सोध्छ। अनि त्यसलाई हाम्रो जवाब के हुन्छ? असफल हुँदा त हामीले जसरी पनि याद गर्छौँ। हामी एक्सिडेन्ट भइरहेको छौँ भने, हामीले घाउ भइरहेको छ भने, हाम्रो जिउमा बिरामी छ भने हामीले परमेश्वरलाई सम्झिरहेका हुन्छौँ। तर चङ्गै हुँदाखेरि हामीले परमेश्वरलाई सम्झिन्छौँ कि सम्झिँदैनौँ? परमेश्वरसँग समय बिताउँछौँ कि बिताउँदैनौँ? हामी बिरामी हुँदाखेरि हामीले हाम्रो काम छोडेर हामी घरमै बसेर त्यति बेला हामीले प्रार्थना गरौँला, म निको हुँ भनेर प्रार्थना गरौँला, त्यसलाई हामीले परमेश्वरलाई सम्झिन्छौँ। तर म सन्चो हुँदाखेरि चाहिँ परमेश्वरको त्यो प्रार्थनाको समयलाई काटेर हामी काममा जाँदैछौँ कि हामी चङ्गै भइरहेको बेलामा परमेश्वरको प्रार्थनाको समय काटेर हामी स्कुल जाँदैछौँ कि कलेज जाँदैछौँ कि हामी कामतिर हिँडेका छौँ कि या एक्स्ट्रा सुतिरहेका छौँ कि?
हामीले यो जान्नु जरुरी छ। असफलले हामीलाई परमेश्वरप्रति डेस्परेट बनाउँछ। डेस्परेट भनेपछि
लागिराख्ने।
लागिराख्ने, हामीलाई परमेश्वरप्रति लागिराख्ने, परमेश्वरमाथि भरोसा गरिराख्ने बनाउँछ। तर असफलले चाहिँ हामीलाई परमेश्वरबाट इन्डिपेन्डेन्ट बनाउँछ, परमेश्वरबाट स्वतन्त्रता बनाइदिन्छ। तर सफल हुनु भनेको नराम्रो होइन। अघि मैले भनेको जस्तै सबभन्दा ठुलो सफलता चाहिँ परमेश्वरबाट आशिष पाएर पनि परमेश्वरलाई सम्झिराख्नु, परमेश्वरमा विश्वास गरिराख्नु, परमेश्वरमाथि विश्वासयोग्य भइराख्नु हो। असफलले हामीलाई नम्र बनाउँछ, हामीभित्र नम्र निकाल्छ। तर सफलताले हामीभित्र घमण्ड पनि ल्याउन सक्छ। सफल यो वर्डहरूलाई याद गरिराख्ने। असफलले हामीलाई केही कुराको लागि तयार गराउँछ, तर सफलले हामीलाई चाहिँ तयार हुनुभन्दा अगाडि नै देखाइदिन्छ, म यस्तो छु भनेर सुरुमै देखाइदिन्छ। त्यसैले हामीले प्रार्थना गर्दाखेरि पनि मलाई यो कुरामा सफल पार्नुहोस्, मलाई यो कुरा दिनुहोस्, मलाई यो कुरामा विजय पार्नुहोस् भनेर होइन, तर म त्यो कुरामा सफल हुँदाखेरि मलाई तपाईँसँग विश्वासयोग्य बनाइराख्नुहोस् भनेर हामीले प्रार्थना गर्नु जरुरी छ।
Amen.
मलाई सफल पार्नुहोस्, मलाई विजय पार्नुहोस्, मलाई त्यो दिनुहोस्, मलाई यो दिनुहोस् मात्र होइन, तर मैले त्यो पाएपछि म तपाईँको काम गर्न सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। म सफल भएपछि, मैले यो पद पाएपछि, म देशको राष्ट्रपति भएपछि पनि म तपाईँकोसँग विश्वासयोग्य भएर तपाईँको काम गर्न सकौँ भनेर प्रार्थना गर्नु जरुरी छ। किनकि सबभन्दा खतरनाक चिज चाहिँ संसारको आँखामा हार्नु होइन, तर परमेश्वरको आँखामा हार्नु हो। सबभन्दा ठुलो ट्रेजेडी भन्छ है, सबभन्दा ठुलो समस्या चाहिँ। अनि सबभन्दा ठुलो सफलता चाहिँ परमेश्वरको आशिष पाउनु मात्र होइन, तर सबभन्दा ठुलो सफलता चाहिँ परमेश्वरको आशिष पाएर परमेश्वरको हृदय हुनु हो। हामीसँग परमेश्वरको आशिष होला, तर परमेश्वरको हृदय पनि हुनु जरुरी छ। अनि हामीले प्रार्थना गर्दाखेरि त्यो हृदयलाई माग्नु जरुरी छ, त्यो विश्वासलाई माग्नु जरुरी छ। हामीले हाम्रो पद, हाम्रो काम, हाम्रो धन सम्पत्तिलाई मात्र होइन, तर त्यो धन सम्पत्तिसँग उहाँको विश्वासयोग्य, इमान्दारी, आज्ञाकारिता, धैर्यता, मैले सुरुमा भनेको जस्तो धैर्यता, के पो थियो,
नम्रता।
नम्रता, हामीले यो पाँचवटा कुरा चाहिँ माग्नु जरुरी छ। जब हामीसँग यो पाँचवटा चिज हुन्छ, हामी पछाडि सक्सेस त्यतिकै नै आइजान्छ, सफलता त्यतिकै नै आइन्छ। थ्री इडियटमा एउटा डायलग छ नि है, सफलता के पीछे मत भागो, सक्सेस के पीछे मत भागो, एक्सिलेन्स के पीछे भागो। हामीले हामीलाई आफूले आफूलाई एक्सिलेन्ट बनाउनु जरुरी छ। सक्सेसफुल होइन, तर एक्सिलेन्ट। जब एक्सिलेन्ट हुन्छौँ, जब एक्सिलेन्स प्राप्त गर्छौँ, तब सक्सेस आफै आउँछ। जब हामी विश्वासयोग्य, इमान्दारी, आज्ञाकारी, नम्रता र धैर्य हाम्रो जीवनमा ल्याउन थाल्छौँ, सफलता आफै आउँछ। हामीले केही गर्नु पर्दैन, त्यो आफै पछि लाग्छ, त्यसलाई ध्यान पनि दिनु पर्दैन। तपाईँ यतिको सफल हुनुहुन्छ कि त्यो सफलताले तपाईँलाई खेदाउन्जेल हुन्छ, तर पनि त्यसले तपाईँलाई पछ्याइ नै रहन्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ, यो समयको लागि धन्यवाद छ। आज हामीलाई सफल हुनु मात्र होइन, तर सफल हुँदाखेरि तपाईँको हृदय पनि हुनु सिकाउनुहोस् परमेश्वर। तपाईँको हृदय हामीलाई दिनुहोस्, त्यो हृदयलाई कसरी चलाउने त्यो हामीलाई सिकाउनुहोस्। त्यो हृदयसँग तपाईँको विश्वास योग्यता, इमान्दारी, आज्ञाकारी, नम्रता र धैर्य पनि तपाईँले हामीलाई दिनुहोस्।
हामीलाई सफलताको पछाडि मात्रै हेर्ने होइन, सफलतालाई मात्र फोकस होइन, तर तपाईँमा फोकस हुनु सिकाउनुहोस् परमेश्वर। अनि जहिले पनि सफलता होइन, तर हामीलाई कहिलेकाहीँ बिचमा असफल पनि पार्नुहोस्, कहिलेकाहीँ हामीलाई हराउनुहोस्। कि त हाम्रो विश्वासहरू घट्दैछ भने हामीलाई तपाईँमा अझै हराउनुहोस् र हामीलाई तपाईँमा अझै विश्वास बढाउनुहोस् परमेश्वर। संसारको लागि धन सम्पत्ति र मान प्रतिष्ठाहरू सफलता होला, तर तपाईँको लागि त्यो होइन। तपाईँको लागि इमान्दारिता, आज्ञाकारिता, विश्वासयोग्यता, धैर्यता, नम्रता तपाईँको लागि सफलता हो। अनि त्यो सफलता हामीभित्र ल्याउनुहोस् परमेश्वर। हामीलाई आज त्यो चिजमा तपाईँले सफल पार्नुहोस् र धन्यवाद छ येशू ख्रीष्टको नाउँमा। हुन्छ, म।